सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म गोविन्द सुवेदी, सुनाखरी ज्योतिष परामर्श केन्द्र बागलुङबाट ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न जानकारीमूलक भिडियोहरू अपलोड गर्ने क्रममा आज भने म श्रीकृष्ण जन्माष्टमी पर्व 2076 को बारेमा केही जानकारीमूलक विवरणहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्त्यसम्म हेरेर सल्लाह, सुझाव एवं प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। प्रिय सज्जनवृन्दहरू, यहाँहरूले यस च्यानल सुनाखरी ज्योतिष अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यहाँले यो भिडियो हेर्दै गर्दा भिडियोको तल दायाँपट्टि रातो अक्षरमा लेखिएको सब्सक्राइब भन्ने बटन एकपटक छोएर कालो बनाउन चाहिँ नभुल्नुहोला। यसो गर्दा ज्योतिष, वास्तु तथा विभिन्न महत्त्वपूर्ण जानकारीमूलक कुराहरू प्रस्तुत गर्ने बित्तिकै सहजै यहाँको मोबाइलसम्म आइपुग्नेछन्। प्रिय सज्जनवृन्दहरू, 2076 साल भाद्र 6 गते श्रीकृष्ण जन्माष्टमी पर्व परेको छ। 28औं युगको भाद्र कृष्ण पक्षको अस्टमी तिथि रोहिणी नक्षत्रमा देवकिनन्दन श्रीकृष्णको प्रादुर्भाव भएको हो। श्रीकृष्ण जन्माष्टमी बारे कतिपयमा भाद्र कृष्ण अस्टमी मान्ने कि रोहिणी नक्षत्र मान्ने भन्ने बारे अन्योल रहेको देखिन्छ। यसबारे सामान्यतया दुई मुख्य कुरा शास्त्रहरूमा बताइएको पाइन्छ। एउटा कृष्ण जन्माष्टमी र अर्को रोहिणी नक्षत्र वा कृष्ण जन्मजयन्ती। दुवै योग वा अस्टमी तिथि र रोहिणी नक्षत्र एकैपटक परेमा यो अत्यन्त उत्तम योग हुन्छ भने छुट्टा छुट्टै परेमा पनि दुवै व्रत गर्नुपर्दछ भनी महान ग्रन्थहरू हेमाद्री, मदनरत्न र निर्णयसिन्धुमा भनिएको छ। यसपालि यानि कि 2076 सालको भाद्र 6 गते परेको कृष्णाष्टमीमा यसैको मध्यरात्रि 12 बजेर 9 मिनेट जाँदादेखि रोहिणी नक्षत्रले समेत भेट्टाउने हुनाले यस दिनको व्रत गर्न तथा कृष्ण भक्तिको लागि उत्तम योग भएको मानिन्छ भाद्र 6 गते। अब म सामान्यतया कृष्ण जन्माष्टमी व्रत कसरी गर्ने यसबारेमा म यहाँ सामान्य चर्चा गर्न गइरहेको छु। कृपया सुनेर लाभ लिनुहोला। उपवास, कृष्ण पूजन, स्तोत्र पाठ, कृष्ण कथा श्रवण, कीर्तन र जागराम गरी मुख्यतया कृष्ण भक्तिका 6वटा अङ्गहरू रहेका छन्। हेमाद्रीको वचनानुसार तिलले नुहाएर उपवास बसी पवित्र भूमिमा देवकीको सुतिका गृह बनाउनु पर्दछ र त्यसको बीचमा भर्खरै प्रसव भएकी देवकीको स्तनबाट दुधका धारा बगिरहेको र काखमा भगवान श्रीकृष्ण स्तनपान गरी सुतिरहेको प्रतिमा बनाई कपडाले ढाकिदिनु पर्दछ। त्यससँगै प्रसूति गृहको अर्को भागमा भर्खरै कन्या पैदा गरेकी यशोदाको समेत प्रतिमा बनाउनु पर्दछ। त्यहाँ नजिकै अनेकौं राक्षसगणसहित यमुनाको हृदयमा बसेका कालीनागको समेत प्रतिमा बनाउनु पर्दछ। यहाँ वसुदेव काश्यप हुन्, देवकी अदिति हुन्, बलभद्र शेष हुन्, यशोदा पृथ्वी हुन्, नन्द दक्ष प्रजापति हुन् र गर्ग ऋषि ब्रह्मा हुन् भन्ने जान्नुपर्दछ। त्यसपछि देवकीको प्रार्थना गरी चन्द्रमा र देवकीलाई अर्घ्य दिनुपर्दछ र पुष्पाञ्जली गरी सबै पूजा गर्नुपर्दछ। दिनभर स्तोत्र पाठ, कृष्ण कथा श्रवण र रातभर कीर्तन तथा जागराम गरी अष्टमी र रोहिणी नक्षत्र समाप्त भएपछि पारण गरी ओम भूताय भूतेश्वराय भूतपतये भूतसम्भवाय गोविन्दाय नमो नमः। यो मन्त्रलाई एकपटक म फेरि उच्चारण गर्न चाहन्छु। ओम भूताय भूतेश्वराय भूतपतये भूतसम्भवाय गोविन्दाय नमो नमः। यो मन्त्रले यथाशक्य जप गर्ने र त्यसपछि यथाशक्ति ब्राह्मण भोजन तथा दान समेत गरी भगवान श्रीकृष्णलाई विसर्जन गर्नुपर्दछ। यसरी मैले यहाँ हेमाद्रीको वचन अनुसार कसरी श्री कृष्णाष्टमीको व्रत गर्ने भन्ने बारेमा यहाँ प्रस्तुत गरेँ। अनेक शास्त्रहरूमा आफ्नो तरिकाले यो कृष्णाष्टमीको व्रतबारे बताइएको छ र मैले हेमाद्रीको वचन अनुसार जुन शास्त्रहरूमा उल्लेख छ त्यो अनुसार कसरी व्रत गर्ने भन्ने बारेमा यहाँ संक्षिप्तमा मैले मन्त्रसहित यहाँहरूलाई जानकारी गराएँ र जानकारी गराउन पाउँदा म अत्यन्त गौरवान्वित महसुस गरेको छु। कृपया यहाँहरूले यो हेरेर लाभ लिनुभयो भन्ने मैले आशा एवं विश्वास लिएको छु। र यसरी यो श्रीकृष्ण जन्माष्टमीमा दानवहरूद्वारा अत्यन्त आक्रान्त पृथ्वी र समस्त प्राणीहरूको उद्धार गर्न वैकुण्ठधाम छोडेर जगन्नियन्ता नारायणको आजकै दिन अथवा कृष्णाष्टमीकै दिन घोर अन्धकार र भयावह रात्रिको दुर्भेद्य अन्धकार चिर्दै कृष्णचन्द्रका रूपमा धराधाममा अवतरण भएको थियो। गीता ज्ञानका उपदेशक सदाचारका मूर्तरूप श्रीकृष्णको जन्म जन्मान्तरसम्म हामी सबैमा सदा स्मरण रहिरहनेछ। जय श्रीकृष्ण,